प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। दर्शकवृन्द नमस्कार। चीनको राजधानी बेजिङमा चलिरहेको बेजिङ एक्सपो 2019 मा नेपाल भ्रमण वर्षबारे तीव्र प्रचार प्रसार भइरहेको छ। हरित जीवन उत्तम जीवन भन्ने मूल विषयवस्तुमा केन्द्रित उक्त प्रदर्शनीमा नेपालले लुम्बिनी शान्ति बगैँचा निर्माण गरी बुद्ध जन्मिएको देश नेपालको कृषि, वन, वनस्पति र प्रकृतिलाई प्रचार प्रसार गरी नेपालमा लगानीका क्षेत्र तथा पर्यटकीय सम्भावनाबारे प्रवर्धन गरिरहेको छ। यिनै विषयहरूमा आज हामी एउटा समाचार विवरण लिएर आएका छौँ। नेपाल भ्रमण वर्ष 2020 अभियानको सङ्घारमा नेपाल गन्तव्यबारे चीनमा तीव्र प्रचार भइरहेको छ। चीनको राजधानी बेजिङमा इम्प्लिमेन्टिङ एक्सपर्ट ग्रुपले विगत 4 महिनादेखि नेपालको वनस्पतिको विविधता, लगानीको वातावरण सिर्जनासँगै पर्यटकीय क्षेत्रको प्रवर्धन गरिरहेको राष्ट्रिय समाचार समितिले लेखेको छ। बेजिङ एक्सपो 2019 को विश्व प्रदर्शनीमा कम्पनीले आगन्तुलाई नेपाल भ्रमणबारे जानकारी दिँदै आएको छ। त्यसका लागि एक्सपोमा छुट्टै डेस्क समेत राखिएको छ। इम्प्लिमेन्टिङ ग्रुपले नेपाली मण्डप मार्फत नेपालको वनस्पति, लगानीका क्षेत्र तथा पर्यटकीय सम्भावनाबारे प्रवर्धन गरिरहेको एक्सपर्ट ग्रुपका राष्ट्रिय संयोजक विनायक शाहले जानकारी दिनुभयो। हरित जीवन उत्तम जीवन भन्ने मूल विषयवस्तुमा केन्द्रित उक्त प्रदर्शनीमा लुम्बिनी शान्ति बगैँचा निर्माण गरी बुद्ध जन्मिएको देश नेपालमा प्रकृति र जीवनबीच रहेको अनन्याश्रित सम्बन्धलाई प्रचार गरिएको छ। विश्वभर नियमित रूपमा एक्सपो भइरहे पनि चीनमा भइरहेको एक्सपोको विशेष महत्त्व रहने संयोजक शाहको भनाइ छ। उहाँका अनुसार एक्सपोका विभिन्न तह रहने भएकोले चीनमा भइरहेको बी लेभलको हो। आगामी वर्ष दुबईमा हुन लागेको एक्सपो ए लेभलको हो। एक्सपो कुनै पनि व्यापार मेला नभई एउटा देशमा भएको विषयवस्तुको जानकारी दिई त्यसमा लगानीकर्तालाई आकर्षण गर्ने उपयुक्त थलो भएको बताइन्छ। चीनमा चलिरहेको एक्सपोमा नेपालमा रहेका वनस्पतिको परिचय गराउने, विशेषताको जानकारी गराउने र लगानीको वातावरणको बारे जानकारी दिने काम भइरहेको छ। चीनमा हुने अधिकांश औषधि जडीबुटी मार्फत बनाइने गरेकाले नेपालमा उनीहरूको विशेष चासो हुने अपेक्षा कम्पनीको छ। आगामी कार्तिक महिनासम्म चल्ने सो एक्सपोको 16 करोड व्यक्तिले प्रत्यक्ष तथा विश्वव्यापी रूपमा 1 अर्बभन्दा बढीले विभिन्न सञ्चार तथा प्रविधिका माध्यमबाट अप्रत्यक्ष रूपमा अवलोकन गर्ने बताइन्छ। हालसम्म नेपाल मण्डपमा 15 लाखभन्दा बढी दर्शकले अवलोकन गरिसकेका संयोजक शाहले बताउनुभयो। बेजिङ एक्सपो 500 हेक्टर क्षेत्रमा फैलिएको छ। सबै अवलोकन गर्न 7 दिन लाग्छ। नेपालले करिब 5 रोपनी क्षेत्रफलमा लुम्बिनी शान्ति बगैँचा बनाएको छ। त्यहाँ 15 फिट अग्लो ध्यानमग्न बुद्धको विशाल मूर्ति बीचमा राखेर नेपालको कृषि, वन, वनस्पति सम्पत्तिको सोधखोज एवं आर्थिक तथा व्यापारिक विकासका ठूला योजना भित्र्याउन चिनिया तथा अन्तर्राष्ट्रिय प्रविधि र लगानी आकर्षण गर्न प्रयास भइरहेको शाहले बताउनुभयो। गत अप्रिल 28 तारिकका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणका बेला नेपाल मण्डपको उद्घाटन गर्नुभएको थियो। आगामी असोज 2 गते एक्सपोमा आयोजना हुने नेपाल दिवसमा उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डल र समकक्षी चिनिया टोलीबीच औपचारिक कार्यक्रम आयोजना हुनेछ। सोही अवसरमा नेपाली कला, कौशल तथा संस्कृति झल्किने गीत सङ्गीतका साथै नेपाली रैथाने परिकार सहितको खाद्य महोत्सव आयोजना हुने जनाइएको छ। नेपाल दिवसको चिनिया सञ्चार माध्यमले प्रत्यक्ष प्रसारण समेत गर्नेछन्।
भ्रमण वर्षका बारेमा जानकारी दिन त्यहाँ छुट्टै सूचना केन्द्र राखिएको छ। स्थानीय आगन्तुकले चिनिया भाषामै नेपालका बारेमा जानकारी लिन पाउँछन्। नेपालको पर्यटन क्षेत्र तथा वनस्पतिमा नेपाल र चिनिया लगानीका अवसरबारे छलफल हुनेछ। यस्तो एक्सपो हरेक 3-3 वर्षमा आयोजना हुने गर्दछ। सन् 2020 को अक्टोबर महिनादेखि दुबईमा आयोजना हुने ए लेभलको विश्व प्रदर्शनी एक्सपोमा पनि नेपालले सहभागिता जनाउने भएको छ। हरेक 5-5 वर्षमा हुने सो एक्सपोमा नेपालबाट इम्प्लिमेन्टिङ एक्सपर्ट ग्रुपले प्रतिनिधित्व गर्नेछ। एक्सपोमा सहभागी हुन ग्लोबल टेन्डर गरिएको थियो। आपसी हितमा लगानी कसरी भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ आयोजना हुन लागेको उक्त एक्सपो 6 महिनासम्म चल्नेछ। अहिले दुबईमा स्टल निर्माण, प्रदर्शनीका लागि सामग्री आयात तथा तयारी गरिँदैछ। इम्प्लिमेन्टिङ कम्पनीले यसअघि चीन, जर्मनी, जापान, अस्ट्रेलिया लगायतका मुलुकमा एक्सपो गरिसकेको छ। पछिल्लो समय सन् 2015मा इटालीमा भएको थियो। विश्व प्रदर्शनी एक्सपो चाइनिज ओलम्पिक गेम जस्तै विश्व सङ्गठन हो। ब्युरो इन्टरनेसनल एक्सपोजिसन BIA नामक संस्था जसको मुख्यालय फ्रान्सको पेरिसमा रहेको छ, यसमा नेपाल सहित 180 देश सदस्य छन्। विश्व प्रदर्शनी व्यापार मेला नभई मानव जातिले विभिन्न क्षेत्र वा अमुक विषयमा विकास उपलब्धि गरेका विभिन्न विषयको प्रदर्शनी गरिन्छ। विश्व प्रदर्शनी एक्सपो सन् 1851बाट बेलायतको लन्डनदेखि सुरु भएको थियो। BIA को मापदण्ड अनुरूप कुन सहरमा के विषयवस्तुमा विश्व प्रदर्शनी गर्ने भन्ने निर्णय हुन्छ। सोही अन्तर्गत बेजिङमा अहिले प्रदर्शनी भइरहेको हो। प्रदर्शनीमा बागवानी, फलफुल, वनस्पति, बिरुवा, जडीबुटी लगायतका विषयमा कुन देशले के कस्ता उपलब्धि गरेका छन् र त्यसबाट मानव जातिले कसरी फाइदा लिने भन्ने विषयमा प्रदर्शनी भइरहेको संयोजक शाहले उल्लेख गर्नुभयो। प्रदर्शनीमा 110 राष्ट्र 24वटा अन्तर्राष्ट्रिय सङ्गठनले सहभागिता जनाएका छन्। एक्सपोका माध्यमबाट नेपालमा चिनिया पर्यटक भित्र्याउनुका साथै वनस्पति तथा पर्यटन क्षेत्रमा लगानी अभिवृद्धि गर्न मद्दत पुग्ने विश्वास लिइएको छ। यस्ता प्रदर्शनीमा सरकारी निकाय, नेपाल पर्यटन बोर्ड जस्ता संस्थाको सक्रियता बढ्न सके पर्यटन प्रवर्धनका साथै लगानी भित्र्याउन सहयोग पुग्ने संयोजक शाहको भनाइ छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 2018मा चीनबाट 1,34,632 पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2017मा 93,654 पर्यटक नेपाल आएका थिए। प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।